सबैले मानिरहेको छ है। अनि अघि पनि हामी बजारमा प्रभुको दासले भनिरहेको थियो, तर यो जन्म चाहिँ 25 डिसेम्बरमा प्रभु येशू ख्रीष्टको जन्मको खास तारिक चाहिँ हामीले धेरै विद्वानहरूले पनि यसलाई आज पत्ता लगाउन सकेको छैन। तर परमेश्वर चाहिँ जन्मिनु भएकै हो, तर 25 डिसेम्बरमा ठोस हामी भन्न सक्दैनौँ, किनभने उहाँको एउटा नाम छ। त्यो नामलाई चाहिँ प्रकाश 1:8 चाहिँ तपाईँले पढिदिनुहोस् भाइ। प्रकाश 1:8 चाहिँ उहाँले आफ्नो नाम भन्नुहुन्छ, म अल्फा म ओमेगा भनेर भन्नुहुन्छ। अल्फा भनेको उहाँको सुरुवातै छैन, ओमेगा भनेको उहाँको अन्त पनि छैन। हुनसक्छ यो के रहस्यको कारणले गर्दाखेरि यो डेट चाहिँ परमेश्वरले गुप्तमा राख्नुभएको है। पढिदिनुहोस्।
अल्फा र ओमेगा, सुरु र अन्त म नै हुँ।
अल्फा र ओमेगा, सुरु र अन्त म नै हुँ।
प्रभु भन्नुहुन्छ, जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो र जो हुन आउनुहुनेछ,
प्रभु भन्नुहुन्छ, जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो, जो हुन आउनुहुनेछ,
जो सर्वशक्तिमान हुनुहुन्छ।
सर्वशक्ति। बुझ्नुभयो होला अब किन चाहिँ डेट चाहिँ उहाँको हामी एक्ज्याक्टली भन्न सक्दैनौँ। उहाँ पक्का जन्मिनु भएको हो है, उहाँ पक्का जन्मिनु भएको हो। र उहाँको जन्म त यो संसारमा भयो, धेरै विद्वान व्यक्तिहरू, ज्ञानी व्यक्तिहरूको पनि जन्म भएको छ। तर उहाँको एउटा रहस्य छ उहाँको जन्मको। एक दुईवटा रहस्य हामी तपाईँहरूलाई यो बताउन चाहन्छौँ कि उहाँ चाहिँ बेग्लै नै आज परमेश्वर हुनुहुन्थ्यो है। अनि एक दुईवटा कुरा हामी उहाँको विषयमा हेर्छौँ। तपाईँले पढिदिनुहोस् यशैया 9:6, अघि पनि हेर्दै थियौँ। यो चाहिँ उहाँ जन्मिनुभन्दा 700 ख्रिस्ट पूर्व 700 वर्ष अगाडि उहाँ ख्रिस्ट प्रभु येशू ख्रिस्ट संसारमा जन्मिनुहुन्छ भनेर उहाँको के भएको थियो भनेकोलाई भविष्यवाणी भएको थियो। 700 वर्ष, 700, 700 BC भन्छ, ख्रिस्ट पूर्वमा नै भएको थियो। उहाँ अचानक जन्मिनु भएको होइन। अनि यस्तो चाहिँ कुनै व्यक्तिको, कुनै मान्छेको भविष्यवाणी भएर यो संसारमा जन्मिएको छैन। किन त्यही कारणले गर्दा उहाँ चाहिँ अनौठो हुनुहुन्छ। उहाँको जन्म नै भविष्यवाणी भएर भएको भए पढिदिनुहोस्।
किनभने हाम्रा निम्ति एउटा बालक जन्मिएको छ,
किनभने हाम्रो निम्ति एउटा बालक जन्मिएको छ,
हामीलाई एउटा पुत्र दिएको छ,
हामीलाई उहाँ पुत्र दिएको छ,
अनि शासन उहाँको काँधमाथि हुनेछ,
शासन उहाँको काँधमाथि हुनेछ,
अनि उहाँको नाम अद्भुत सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्त कालका पिता, शान्तिका राजकुमार कहलिनेछ।
अद्भुत सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तकालको पिता। म तपाईँलाई एउटै कुरा बताउँदैछु। 700 वर्ष, 700 ख्रिस्ट पूर्वमा भविष्यवाणी उहाँको भविष्य, उहाँ जन्मिएको पनि थिएन, उहाँ जन्मिनुहुन्छ भन्ने यो रहस्य छ। दोस्रो हेर्नुहोस्, यो परमेश्वरको कुरा गर्दछ। उहाँ जन्मिने चाहिँ को हुनुहुन्छ? कलसी 1:16 पदलाई पढिदिनुहोस्। उहाँ जन्मिने भने चाहिँ एउटा शब्द प्रयोग गरेको छ, परमेश्वर। परमेश्वर सारा संसारको सृष्टिकर्ता जन्मिने हुनु चाहिँ उहाँ सृष्टिकर्ता हुनुहुन्छ। पढिदिनुहोस्।
किनभने स्वर्गमा भएका र पृथ्वीमा भएका कुराहरू, देखिने र नदेखिने कुराहरू, चाहे सिंहासनहरू, चाहे प्रभुताहरू, चाहे प्रधानहरू, चाहे अधिकारीहरू, सबै उहाँद्वारा नै सृष्टि गरिएका हुन्।
किनभने स्वर्गमा भएको पृथ्वीमा भएको कुराहरू, देखिने र नदेखिने कुराहरू, चाहे सिंहासनहरू, चाहे प्रभुताहरू, चाहे प्रधानहरू, चाहे अधिकारीहरू, बुझ्नुभयो, उहाँ जन्मिने हुने चाहिँ 700 वर्ष अगाडि भविष्यवाणी भयो भने दोस्रो चाहिँ के छ भनेदेखिलाई सारा संसार सृष्टि गर्नुहुने, आकाश पृथ्वी घाम जुन तारा सबै सृष्टि गर्ने परमेश्वर उहाँ हुनुहुन्छ। दोस्रो चाहिँ तपाईँले पढ्नु उत्पत्ति 2:7 पढ्नु। तपाईँ र मलाई सृष्टि गर्ने अरू कोही पनि होइन। उहाँले यहाँ स्पष्ट भन्नुहुन्छ कि जसले जन्म लिएको छ प्रभु येशू ख्रिस्ट, तपाईँ र मलाई सृष्टि गर्ने अरू कसैले सृष्टि गरेको होइन है, तर परमेश्वरले तपाईँ र मलाई सृष्टि गर्नुभयो। पढिदिनु 2:7।
अनि परमप्रभु परमेश्वरले मानिसलाई जमिनको माटोबाट रच्नुभयो,
अनि परमप्रभु परमेश्वरले जमिनको माटोबाट रच्नुभयो,
अनि तिनको नाकका प्वालहरूमा जीवनको सास फुकिदिनु भयो र मानिस जिउँदो प्राणी बने।
तपाईँले बुझ्नुहोस् है, तपाईँ र मलाई सृष्टि गर्ने चाहिँ अरू कोही पनि होइन, तर यहाँ भन्नुहुँदैछ परमेश्वरले सृष्टि गर्नुभएको। उहाँको जन्म 700 वर्ष अगाडि नै भविष्यवाणी भएको थियो। उहाँको डेट लेखिएको छैन, किनभने उहाँ चाहिँ अल्फा ओमेगा, म त सुरु पनि छैन अन्त पनि छैन, त्यस्तो कुरा गर्नुहोस्। तपाईँले एकपल्ट पढ्दै फेरि पढ्नुहोस्। यो चाहिँ एकदमै अनौठो कुरा, कुनै ईश्वरसँग, कुनै मान्छेसँग, कुनै विद्वानसँग उहाँको जन्मको कुरा मिल्दैन। यो त अनौठो कुरा हो। पढिदिनुहोस् है, प्रकाश 2:11 पद, अघि नै भनेको एकपल्ट पढ्नु, प्रकाश 1:18 छिटो पढ्नुहोस्।
म एक दुईवटा कुरा गर्छु, यो कुराहरू तपाईँले जान्नु अनिवार्य छ, किनभने 25 डिसेम्बरमा ख्रिस्ट जन्मिनु भएको छ। उहाँ चाहिँ कस्तो तरिकाले भने अनौठो, कसैसँग मिल्दैन। पढिदिनुहोस् है, 1:11 पढ, प्रकाश 1:11 पढिदिनुहोस्।
अल्फा र ओमेगा, प्रथम र अन्तिम म नै हुँ, अनि तिमी जे देख्छौ सो एउटा पुस्तकमा लेख
अल्फा र ओमेगा, प्रथम र अन्तिम म नै हुँ। तिमी जे देख्छौ पढिदिनुहोस् तपाईँले।
र त्यसलाई एसियामा भएका सातवटा मण्डलीहरूलाई अर्थात् एफिसस, स्मर्ना, पर्गामस, थियाटिरा, सार्डियस, फिलाडेल्फिया र लाउडोसियामा पठाइदेऊ।
हजुर, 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 हजुर। ओ, बुझ्नुभयो? अल्फा र ओमेगा भन्नुहुँदैछ। कुनै पनि यस्तो व्यक्ति छैन जो चाहिँ अल्फा र ओमेगा, सुरु पनि छैन, उहाँको अन्त पनि छैन। उहाँ त्यस्ता परमेश्वर हुनुहुन्छ जसले चाहिँ यस संसारमा जन्म लिएको छन्। अनि अर्को कुरा तपाईँले इजकल 5:5 पढिदिनुहोस्। उहाँ चाहिँ इजरायलमा जन्मिनु भयो, जो चाहिँ सारा संसारको सेन्टर हुनुहुन्छ। त्यो चाहिँ किन बिचमा किन जन्म लियो भने सारा संसारले मुक्ति पाओस्, उद्धार पाओस् भन्ने कुरा। पढिदिनुहोस् भाइ।
प्रभु यहोवा यसो भन्नुहुन्छ, यो यरूशलेम हो, मैले यसलाई जातिहरूको बीचमा राखेको छु
प्रभु यहोवा यसो भन्नुहुन्छ, यो यरूशलेम हो, मैले यसलाई जातिहरूको बिचमा राखिएको छु,
र यसको चारैतिर देशहरू छन्।
यसकै चारैतिर के छ? देशहरू छन्। लुका 2:7 पनि पढ्दै यहाँ हेर्नुहोस्, प्रभु यीशु ख्रीष्टको जन्म अनौठो छ। इजरायल बिचमा भएको छ, बिचमा, संसारको बिचमा भएको छ। यो अनौठो कुरा हो। भविष्यवाणी भएको छ 700 वर्ष, त्यो अनौठो कुरा हो। उहाँ अल्फा र ओमेगा हुनुहुन्छ, उहाँ अनौठो कुरा हो। तपाईँलाई पढिदिनुहोस्। 2:7।
अनि उनले आफ्ना जेठा छोरालाई जन्माइन् र उहाँलाई लपेट्ने लुगाहरूमा बेरेर उहाँलाई डुँडमा राखिन्, किनकि उनीहरूका निम्ति पौवामा ठाउँ थिएन।
हजुर, हजुर। फेरि अब यहाँ आफ्नो त्यत्रो सारा संसार बनाउने परमेश्वर एउटा गोठमा जन्मेको छ। यो पनि अचम्मको कुरा हो। यो चाहिँ किन जन्मेको भनेदेखिलाई नि तपाईँ र मलाई धनी बनाउनु भन्छ। दोस्रो कोरिन्थी 8:9 पदलाई पढिदिनुहोस्। दोस्रो कोरिन्थी 8 जसले प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्छ नि, संसारमा तपाईँ केही नभएको हुनु भए तापनि आज तपाईँ स्वर्ग प्राप्त गर्नु सक्नुहुन्छ, स्वर्ग जानु सक्नुहुन्छ, स्वर्गको धनहरूलाई प्राप्त गर्नु सक्नुहुन्छ। पढिदिनुहोस् भाइ।
किनकि तिमीहरू हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह जान्दछौ, उहाँको गरिबीद्वारा तिमीहरू धनवान हो भनेर उहाँ धनवान भएर पनि तिमीहरूका निम्ति गरिब हुनुभयो।
जान्दछौ उहाँको गरिबीद्वारा धनवान हौ भनेर, धनवान भएर पनि तिमीहरूको निम्ति गरिब हुनुभयो। अघि पनि पढ्दै लुका 2:11 पद पढिदिनुहोस्। हेर्नुहोस्, त्यत्रो धनी महान परमेश्वर किन धनी हुनुभयो, किन गरिब गोठमा जन्मिनु भयो भन्दा, जस कसैले उहाँ गरिब हुनुभयो भन्दैछ, तर जस कसैले उहाँमाथि विश्वास गर्छ नि, उहाँ त एकदमै संसारमा जस्तै भए तापनि स्वर्गमा एक दिन धनी हुनेवाला छ। भाइ पढिदिनुहोस्।
किनकि आज तिमीहरूका निम्ति दाउदको सहरमा एकजना मुक्तिदाता जन्मनु भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ।
आज तिमीहरूको निम्ति मुक्तिदाता जन्मनु भएको छ। आज अघि पनि भन्दै थियो, स्वर्गबाट उहाँको नाम चाहिँ नि साँच्ची नै स्वर्गको दूत आएर उज्यालो आज महिमित आज शरीरमा आएर चाहिँ स्वर्गबाट उहाँको नाम दिएको छ। तपाईँले पढिदिनुहोस् मत्ती 3:17 पनि पढिदिनुहोस्। यहाँ एउटा एभिडेन्स छ, पिताले भने स्वर्गबाटै भन्दैछ, यिनी मेरा प्रिय पुत्र हुन्, उहाँ मेरो प्रिय। कसैलाई संसारमा कोही जन्मेकोलाई स्वर्गबाट आवाज आएको छैन। अनि यहाँ प्रभुलाई भन्दैछ यिनी मेरो प्रिय, स्वर्गबाट आवाज आउँदैछ। हेर्नुहोस्, यो अनौठो कुरा छ, ख्रीष्टको कुरा। पढिदिनुहोस् भाइ।
अनि हेर, स्वर्गबाट एउटा आवाज आयो, जसले भन्यो, यिनी मेरा प्रिय पुत्र हुन्,
अनि हेर, स्वर्गबाट एउटा आवाज आयो, जसले भन्यो यिनी मेरा प्रिय पुत्र हुन्,
जससँग म अत्यन्तै प्रसन्न छु।
बुझ्नुभयो? स्वर्गबाट स्वर्गदूतले आएर उहाँको नामको कुरा गर्दैछ। स्वर्गबाटै आज के भन्दैछ, उहाँको आज गर्भधारणको कुरा पनि स्वर्गबाट गर्दैछ। एउटा कुनै मानिसको जन्म चाहिँ एउटा पुरुष र स्त्रीको सम्बन्धबाट हुन्छ भने उहाँको कन्या मरियमबाट उहाँको जन्म भएको छ। यो पनि एउटा अनौठो कुरा छ। तपाईँले पढिदिनुहोस् लुका 2 पढिदिनुहोस् तपाईँले, लुका 1:34 र 35। मैले तपाईँलाई ख्रिस्टको आज ख्रिस्ट चाहिँ को हुनुहुन्छ, उहाँको जन्म त भयो है, तर उहाँको चाहिँ के एउटा अनौठो कुरा चाहिँ के छ, उहाँमा चाहिँ के एउटा खास कुरा छ, यो कुरा तपाईँलाई बताउँदैछु। पढिदिनुहोस् भाइ।
तब मरियमले स्वर्गदूतलाई भनिन्,
एउटा कन्या मरियमले स्वर्गदूतलाई भन्यो भन्दैछ,
यो कसरी हुनेछ र,
कसरी मेरो पेटमा कसरी नानी हुनसक्छ?
किनकि म कुनै पुरुषलाई जान्दिनँ नै।
बुझ्नुहोस् है, म कुनै पुरुषलाई जान्दिनँ, एउटा कन्या मरियमले भन्दैछ। पढिदिनुहोस् फेरि।
अनि स्वर्गदूतले जवाब दिएर उनलाई भने,
स्वर्गदूतले जवाब दिएर उनलाई भने,
पवित्र आत्मा तिमीमाथि आउनुहुनेछ र परमप्रधानको सामर्थ्यले तिमीमाथि छाया पार्नेछ।
पढ्नुहोस्,
यसै कारण तिमीबाट जन्मनुहुने पवित्र जन चाहिँ परमेश्वरका पुत्र कहलाइनुहुनेछ।
ख्रीष्टको जन्म चाहिँ सबैभन्दा बेग्लै अनौठो पाराले भएको छ। मरियम कुनैसित सहवास भएको छैन, तर मरियमको पेटमा चाहिँ स्वर्गबाट एउटा ज्योति आएको छ, त्यो पवित्र आत्माको ज्योति आएको छ। अनि के भन्छ, रगतको एउटा विज्ञानले चाहिँ के भन्छ, जहिले पनि रगत चाहिँ नानीहरूको शरीरमा रगत चाहिँ नि बाउको हुन्छ भनेको छ। त्यही कारण स्वर्गबाट जुन ज्योति आएको थियो पवित्र आत्माको सामर्थ्यमा जुन ज्योति, त्यो ज्योतिमा चाहिँ स्वर्गको रगत थियो। अनि प्रभु यीशु ख्रीष्टको जन्म चाहिँ नि आज उहाँ जन्म लिनुभयो, अनि उहाँ हाम्रो लागि मर्नुको लागि पनि उहाँले एउटा विषय थियो, उहाँ जन्मिनु भयो। तपाईँले पढिदिनुहोस्, तपाईँले यूहन्ना 17को 10को 17 पदलाई पढिदिनुहोस्। उहाँले भन्नुहुन्छ, म तिमीहरूको लागि म आफ्नो प्राण दिँदैछु भन्दैछु। यस्तो कसैले जन्म लिएर भनेको छैन, कसैले प्राण पनि दिन सक्दैन। यो अनौठो कुरा छ। तपाईँले पढिदिनुहोस् 10को 17।
यही कारणले मेरा पिताले मलाई प्रेम गर्नुहुन्छ,
सुन्नुहोस्, प्रेम गर्नुहुन्छ,
किनकि म मेरो प्राण
किनकि म मेरो प्राण
यसलाई म फिर्ता लिउला भनेर अर्पण गर्छु।
फिर्ता बुझ्नुभयो त? फेरि कसैले मारेको होइन है प्रभु यीशु ख्रीष्टलाई, उहाँ जन्मिनु भयो। किनभने कसै आज व्यक्ति जन्मिएर मरेर हाम्रो मुक्ति हुनेवाला थिएन। उहाँको शरीरमा पवित्र रगत भएको कारणले गर्दा उहाँ आउनै पर्थ्यो, उहाँ मर्नै पर्थ्यो, उहाँको शरीरबाट रगत बगाउनै पर्थ्यो, अनि मात्रै हाम्रो मुक्ति हुन्थ्यो। यदि उहाँ नआउनु भएको भए नि हामी सबै अनन्तको नरकमा पर्थ्यौँ। त्यसै कारण यो चाहिँ आनन्दको दिन हो, उहाँ मुक्तिदाता हुनुहुन्छ। र यस्ता परमेश्वरलाई आज विश्वास गर्दा हामी के पाउँछ? तपाईँले पढिदिनुहोस्, आज जो जति हुनुहुन्छ तपाईँले पढिदिनुहोस् त। तपाईँले लूका 2को 13-14 पढिदिनुहोस्। तपाईँले अझ इजकिएल 18को 23 पत्र पढिदिनुहोस्। अब यहाँ एउटा आवाज छ है, संसारको मान्छे चाहिँ कोही पनि राम्रो छैन, कोही ढाँट्ने, कोही छल्ने, कोही झगडा गर्ने, सबैलाई माया गर्नु उहाँले चाहनुहुन्छ। यदि तपाईँ व्यभिचारी हुनुहुन्छ भने परमेश्वरले माया, संसारले तपाईँलाई घृणा गर्छ। तपाईँ एकदमै ड्रगिस्ट हुनुहुन्छ भने तपाईँलाई घृणा गर्छ। तपाईँ विभिन्न प्रकारको घिनलाग्दो बेहोरा भएको संसारले घृणा गर्छ, तर परमेश्वरले चाहिँ तपाईँलाई प्रेम गर्न चाहनुहुन्छ। उहाँले तपाईँलाई नि आज आइकन चाहिँ उहाँ चाहिँ क्रुसमा मर्नुभयो, उहाँ जन्मिनु भयो। किन जन्मेर उहाँ मर्नुको लागि जन्मिनु, किन उहाँ मरेन भने मुक्ति नै संसारमा हुँदैन थियो। त्यही कारण उहाँ क्रुसमा मर्नुभयो। अनि त्यो क्रुसमा मरेकोबाट चाहिँ उहाँले हामीलाई मुक्ति दिन सक्नुहुन्छ। अब म एक दुईवटा कुरा, दुई तिनवटा कुरा गरेर सक्दैछु। अब उहाँलाई विश्वास गरेर चाहिँ के फाइदा हुन्छ? तपाईँले पढिदिनुहोस् त, एउटा कुरा पढिदिनुहोस् तपाईँले, यशायाह 1को 18। हामीले मुक्तिदाता अघिसँग हामीले मुक्ति पाउँछौँ है उहाँलाई विश्वास। तपाईँको जस्तै पाप ढाँटेको, छलेको, चोरेको, झगडा गरेको, व्यभिचार, मान्छे नै मारेको, उहाँले भन्नुहुन्छ तिमीहरूले मलाई विश्वास गर्यो भने तिमीहरूको पाप सिन्दुरे रङको पाप पनि हिउँ जस्तो बनाइदिन्छु। आज कसैले बनाउनु सक्दैन। ख्रीष्टको रगत जो क्रुसमा बगाउनु भएको छ, उहाँ जन्मिनु भयो मर्नुको लागि, यो उद्देश्यले उहाँ जन्मिनु भएको थियो। पढिदिनुहोस् भाइ।
परमप्रभु भन्नुहुन्छ, अब आओ, र हामी आपसमा तर्क वितर्क गरौँ।
परमप्रभु भन्नुहुन्छ, अब आओ अब आपसमा तर्क वितर्क गरौँ।
तिमीहरूका पापहरू सिन्दुरे रङका भए तापनि
तिमीहरूको पापहरू सिन्दुरे रङको भए तापनि
ती हिउँ जस्तै सेता हुनेछन्।
ती हिउँ जस्तो सेता हुनेछन्।
ती गाढा राता भए तापनि ती ऊन जस्तै सेता हुनेछन्।
ती गाढा राता सेता भए तापनि बुझ्नुभयो त तपाईँले? कुनै छैन यस्ता। ख्रीष्टको शरीरमा त्यो पवित्र रगत थियो। उहाँले भन्नुहुन्छ तिमीहरूको पाप जस्तै भए तापनि म सिन्दुरे र गाढा रङको, संसारले तपाईँलाई घृणा गर्दै होला, संसारले तपाईँलाई मन पराएको छैन होला, तपाईँ जस्तै हुनुहोस्, प्रभु येशू ख्रीष्ट तपाईँ मेरो लागि जन्मिनु भएको रहेछ। तपाईँ मेरो निम्ति किन तपाईँ जन्मिनु भएको? मर्नुको लागि तपाईँ मर्नुभयो क्रुसमा। प्रभु मेरो पापलाई क्षमा गरिदिनुहोस् भन्यो भने नि तपाईँले केही पनि गर्नु पर्दैन, अटोमेटिकली तपाईँको पापलाई नि पवित्र र शुद्ध यो हिउँ जस्तो सेतो, यानि कि तपाईँले पापै गरेको छैन जस्तो तपाईँलाई बनाउनु सक्नु। अर्को पढिदिनुहोस् यशायाह 48को 18 पदलाई। अब तपाईँ अशान्तिमा हुनुहुन्छ भने नि तपाईँले उहाँलाई विश्वास गर्नुभयो भने कतिजना झुन्डेर मरिरहेको छ। धनले शान्ति दिँदैन तपाईँलाई, पैसा रुपियाँले शान्ति दिँदैन तपाईँलाई। आज कतिजना नाम कमाउने मान्छेहरू झुन्डेर आज समुद्रमा आम फालेर घरमा अशान्ति भएर लुकेर बसिरहेको छ। तपाईँलाई नि परमेश्वरले शान्ति दिनुहुन्छ। भाइ पढिदिनुहोस्।
तिमीले मेरा आज्ञाहरू ध्यानसित सुनेको भए त,
तिमीले मेरो आज्ञाहरू ध्यानसित सुनेको भए त,
तब तिम्रो शान्ति नदी झैँ र तिम्रो धार्मिकता चाहिँ समुद्रका छालहरू झैँ हुने थियो।
तिम्रो शान्ति नदी झैँ कुरा बुझ्नुभयो त तपाईँले? तपाईँलाई शान्ति दिन चाहनुहुन्छ। कुनै कुराले शान्ति, परमेश्वरले भन्नुहुन्छ उहाँले जन्म लिनुभयो, उहाँ तपाईँको निम्ति मर्नुभयो पापको निम्ति। अब भन्नुहुन्छ यदि तपाईँ अशान्तिमा हुनुहुन्छ भने, तपाईँ अशान्तिमा ड्रिङ्क्स गर्दै हुनुहुन्छ, तपाईँ ड्रग्स खानुहुँदैछ, घरमा अशान्ति छ भने आज प्रभु येशू ख्रीष्ट जन्मिनु भएको छ। नडराऊ पनि एउटा आदेश भन्छ, तपाईँलाई नि परमेश्वरले शान्ति दिनुहुन्छ। शान्ति भने युनानी भाषामा चाहिँ के भन्छ भनेको शान्तिको अर्थ त नि परमेश्वरसित मेल गर्नु भनेको। संसारको भाषामा शान्ति भनेको तपाईँलाई रक्सीले पनि शान्ति दिन्छ, तास खेल्न तर एकछिन शान्ति दिन्छ। त परमेश्वरसित जब मेल गर्नुहुन्छ नि, युनानी भाषामा मेल भनेको शान्ति, परमेश्वरसित जब मेल गर्नुहुन्छ नि, तपाईँलाई नि रोगमा, बिमारमा, कष्टमा, सबै तपाईँ समस्यामा नि तपाईँ हाँस्नु सक्नुहुन्छ। अब पढिदिनुहोस् तपाईँले हिब्रू 2:18 पद पढिदिनु, हिब्रू 2:15 पद। सबैभन्दा मृत्युको डर सबैभन्दा छ। मृत्युको डर तपाईँलाई, मृत्युको डर त सबैलाई हुन्छ है। अस्ति मेरो एउटा दाजुको छोरा रहेछ, दुईटै दाँत माथि र तल मातेर निकालेछ, दुईटै माथिको पनि तल पनि जबरजस्ती निकालेछ। अब अनि हस्पिटल लगेर उसलाई राखेको, एकछिनमा एउटा बिमारी ल्याएछ, बिमारी उसकै छेउमा मऱ्यो। उसले भन्यो, अब एकजना बिमारीले मेरै छेउमा मरे, मलाई कम्ती डर। मृत्युको डरमा यदि तपाईँ हुनुहुन्छ भने नि, मृत्युको डरबाट पनि यो परमेश्वर जसलाई आज जन्म लिएको त तपाईँको मृत्युको डरबाट पनि तपाईँलाई छुटकारा दिनुहुन्छ। भाइ पढिदिनुहोस्।
साथै मृत्युको डरले सारा जीवनभरि दासत्वमा परेका सबैलाई छुटाउनलाई,
मृत्युको डरले छुट्याउनलाई है, सारा दासत्वलाई छुट्याउनलाई भनेर भन्दैछ, बुझ्नुभयो? अनि मृत्यु पछिको अनिश्चित छ भविष्य, मृत्युपछि कहाँ जाने? मृत्यु छ भने मृत्यु पछाडि आज धेरै धेरै इन्कार्नेसन हुन्छ भन्छ, तर तपाईँहरूको मृत्युको दिन आउँदाखेरि नि तपाईँलाई डर लाग्छ। तर एउटा यस्तो परमेश्वरको दास हुनुहुन्छ जसले चाहिँ यो जन्मेको यीशुलाई विश्वास गरे, उसले भन्छ मृत्यु आउँदाखेरि म त जुङ जुङ पो लाग्छ। के तपाईँलाई लाग्छ यस्तो? यदि मृत्युको तपाईँलाई डर छ भने नि आज यो यीशु जन्मेको छ, नडराउ भन्नुहुन्छ। आज त्यो नडराउ भन्ने शब्द तपाईँले उहाँलाई विश्वास गर्नुभयो भने मृत्युको डरदेखि तपाईँ निश्चित हुनुहुन्छ। फिलिपी 1:23 पदलाई पढिदिनुहोस्। फिलिपी 1:23 पदलाई पढिदिनुहोस् त।
किनभने म दोधारमा परेको छु, इच्छा त हुन्छ बिदा लिउँ र ख्रीष्टसँग रहौँ, किनकि यो अति नै राम्रो हो।
किनभने म दोधारमा परेको छु, इच्छा त हुन्छ बिदा लिउँ ख्रीष्टसँग रहौँ, बुझ्नुभयो त? तपाईँ भन्नु सक्नुहुन्छ, मृत्युमा पनि हाँस्दै भन्नु सक्नुहुन्छ। के यस्तो परमेश्वरलाई विश्वास नगर्नु र है? अनि एउटा शब्द छ अझ के छ भनेदेखिलाई नि, तपाईँ असन्तुष्ट भइरहनु भएको छ है, तपाईँले कमाउनु हुँदैछ पैसा, धन कमाउनु, तर त असन्तुष्ट तपाईँ हुनुहुन्छ भने नि यहाँ आउनुहोस् त, तपाईँलाई फिलिपी 4:11 पदलाई पढिदिनुहोस्। तपाईँ नि कोहीले कमाउँदा बेसी कमाउँदा पनि मनमा शान्ति हुँदैन, सन्तुष्ट नै हुँदैन, कम्ती भएर पनि असन्तुष्ट नै भइरहेको हुन्छ। तर ख्रिस्ट चाहिँ तपाईँको जीवनमा आयो भने नि तपाईँ कम्ती कमाउनुहोस्, तपाईँ गरिबी अवस्थामा हुनुहोस्, तर यहाँ त तपाईँलाई उहाँले नि सन्तुष्टको जीवन तपाईँलाई दिनुहुन्छ। पढिदिनुहोस्।
खाँचोको विषयमा मैले कुरा गरेको होइन,
खाँचोको विषय मैले कुरा गरेको होइन,
किनकि जुनसुकै अवस्थामा म रहे तापनि सन्तुष्ट रहनु मैले सिकेको छु।
जुनसुकै अवस्थामा म रहे तापनि तपाईँ सन्तुष्ट रहनु सक्नुहुन्छ। त्यही कारणले गर्दा आज जन्मेको ख्रिस्ट चाहिँ है तपाईँलाई नि यी सबै आशिष तपाईँले ल्याउन सक्नुहुन्छ। अनि अर्को अन्तिम प्रकाश 2:18 पद, यो ख्रिस्टले चाहिँ के भन्छ भनेदेखिलाई नि, हामी मरेपछि के भन्छ भनेदेखिलाई हामी स्वर्गलोक गयौँ भन्छ। यहाँ ख्रिस्टले भन्छ मेरो हातमा चाहिँ नरक र स्वर्गको चाबी छ। यदि यो जन्मेको ख्रिस्टलाई तपाईँले विश्वास गर्नुभयो भने उहाँ क्रुसमा मर्नुभएको छ। उहाँले भन्नुहुन्छ नरक र स्वर्गको चाबी ममा, उहाँ कसैकोमा छैन, उहाँकोमा छ। यदि तपाईँ स्वर्ग जानु चाहनुहुन्छ भने नि यो ख्रिस्ट जो आज जन्मिएको छ तपाईँको निम्ति मर्नुभयो, यो ख्रिस्टले चाहिँ नि आज तपाईँलाई स्वर्गको द्वारलाई खोलेर स्वर्गभित्र हाल्ने उहाँ मात्रै एक हुनुहुन्छ। पढिदिनुहोस्।
4:18। अनि जीवित म नै हुँ, म मरेको थिएँ, अनि हेर, म सदा सर्वदाका निम्ति जीवित छु।
अनि जीवित म नै हुँ, म मरेको थिएँ, अनि हेर सदा सर्वको निम्ति जीवित छु।
आमेन।
आमेन।
अनि नरक र मृत्युका चाबीहरू मसँग छन्।
अब मैले सक्दैछु, गलाती 5:1 पद पढिदिनुहोस्। नरक यदि स्वर्ग जानुहुन्छ भने कसैकोमा चाबी छैन, यो जन्मेको ख्रिस्टको हातमा चाबी रहेछ, तपाईँलाई खोलेर स्वर्गमा हाल्नु सक्नुहुन्छ। अब यहाँ अन्तिम छ, यो जन्मेको ख्रिस्टलाई यदि तपाईँ बन्धनमा हुनुहुन्छ, नानीहरू ड्रग्सको बन्धनमा, जाँडको बन्धनमा, अनेक किसिमको बन्धनमा हुन्छ। आज प्रभुलाई विश्वास गर्नुभयो भने नि यो बन्धनबाट तपाईँलाई छुटकारा दिनुहुन्छ। पढिदिनुहोस् भाइ, गलाती 5:1 पढिदिनुहोस्।
जुन स्वतन्त्रताद्वारा ख्रिस्टले हामीलाई स्वतन्त्र पार्नुभयो, त्यसैमा बलियो गरी खडा हो अनि फेरि दासत्वको जुवा मुनि नजेलियो।
जुन स्वतन्त्रताद्वारा ख्रिस्टले हामीलाई स्वतन्त्र पार्नुभयो, खडा हो, बुझ्नुभयो? तपाईँलाई स्वतन्त्र गर्नुहुन्छ। तपाईँले कति गरिसक्नुभयो, जाँड छोडौँ, रक्सी छोडौँ, नानीहरूले अशान्ति बनाइरहेको छ, तर ख्रिस्टले तपाईँलाई नि यो सबै कुराबाट नि आज नराम्रो आदतबाट तपाईँलाई नि छुटकारा।
त्यही कारणले गर्दा अब यो म अन्त गर्दैछु। आज जन्मिएको ख्रिस्टको विषयमा तपाईँले मलाई बताएँ तपाईँलाई उहाँको जन्म नै अनौठो छ। अनि यो जति पनि आशिषहरू मैले तपाईँलाई कुरा गरेँ उहाँलाई विश्वास गर्दाखेरि यो आशिषहरू तपाईँले कुनै ईश्वरमा पाउन सक्नुहुन्न, कुनै मानिसमा तपाईँले पाउन सक्नुहुन्न। केवल ख्रिस्ट जो आज बेथलेहममा संसारको बिचमा जन्मिनु भयो, उहाँ जन्मिनु भयो तपाईँ र मेरो निम्ति क्रुसमा मर्नुको लागि जन्मिनु भयो, तपाईँलाई शान्ति दिनुको लागि जन्मिनु भयो, तपाईँलाई नि पापबाट मुक्ति दिनुको लागि जन्मिनु भयो, तपाईँलाई नरकदेखि बचाउनको निम्ति, तपाईँलाई छुटकारा दिनुको लागि, तपाईँ असन्तुष्ट हुनुहुन्छ भने तपाईँलाई सन्तुष्ट दिनुको लागि उहाँ जन्मनु भएको। यो तपाईँको हातमा छ। अनि कसै आज संसारमा विद्वानहरू धेरै धेरै जन्मे, यस्तो आशिषहरू ल्याउन सकेको छैन। यस्तो अनौठो उनको जन्ममा, कसैको जन्ममा यस्तो अनौठो कुरा भएको छैन। अनि उहाँ चाहिँ अब लास्ट पढिदिनुहोस् त, मत्ती 3:17 पद यहाँ भन्छ, यिनी मेरो प्रिय पुत्र हुन्, यिनीसँग म साह्रै आनन्दित छु भन्छ। पढिदिनुहोस्, मत्ती 3:17 पढिदिनुहोस्।
अनि हेर, स्वर्गबाट एउटा आवाज आयो, जसले भन्यो, यिनी मेरा प्रिय पुत्र हुन्,
अनि हेर, स्वर्गबाट एउटा आवाज आयो, जसले भन्यो, आज तपाईँले 25 डिसेम्बर भनेर ख्रिस्टको कुरा गर्नुहुँदैछ, उहाँलाई चाहिँ स्वर्गबाट एउटा आवाज आउँदैछ, यहाँ संसारबाट आएको छ, यिनी मेरा प्रिय पुत्र हुन्,
जससँग म अत्यन्तै प्रसन्न छु।
जससँग म अत्यन्तै प्रसन्न छु। उहाँ क्रुसमा तपाईँ र मेरो निम्ति मर्नुभयो, उहाँ जन्मिनु भयो, तपाईँ र मेरो मुक्तिको निम्ति क्रुसमा मर्नुभयो। यदि तपाईँले यो आशिष चाहना गर्नुहुन्छ भने, यो ख्रिस्टलाई तपाईँले विश्वास गर्नुभयो भने यो सबै आशिष तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। यो छोटो वचनमा प्रभुले आशिष दिएका हुन्।
त यहाँ आदर्श गाउँमा यहाँ रहनुभएका प्रियहरू हो, एकजना व्यक्तिले यसो भन्नुहुन्थ्यो, हामी दुई कारणले मात्रै यस संसारमा हामी जीवित छौँ अरे। सुन्नुहोस् है, तपाईँले यसो सोच्नुहोस्, किन म जीवित छु होला? यति उमेर मलाई परमेश्वरले दिनुभयो, किन म जीवित छु होला? के हामी यहाँ मोमो खानुलाई जीवित छौँ कि के फिल्म हेर्नुलाई जीवित छौँ कि संसार घुम्नुलाई जीवित छौँ कि के कारणले हामी यहाँनिर जीवित छौँ? एकजना ज्ञानी मान्छेले यसो भन्नुहुन्छ, दुई कारणले मात्र हामी जीवित छौँ। एक, तपाईँले येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छ भने तपाईँले पाउनुभएको कुरालाई अरूलाई सुनाउन्। तपाईँले जुन कुरा पाउनुभयो, येशू ख्रीष्टमा के पाउनुभयो तपाईँले, त्यो कुरा अरूलाई सुनाउन् भनेर चाहिँ तपाईँलाई यस संसारमा जीवित राख्नुभएको छ। अनि आजको दिनसम्म तपाईँले प्रभु येशू ख्रीष्टलाई आजको दिनसम्म विश्वास गर्नुभएको छैन भने परमेश्वरले तपाईँलाई यसकारण जीवित राख्नुभएको छ ताकि येशू ख्रीष्टमा विश्वास गरून् भनिकन। हो, आज हेर्नुहोस् है, आज 25 डिसेम्बरमा पनि तपाईँले येशू ख्रीष्टको विषयमा सुन्ने मौका पाउनुभयो। यसरी तपाईँले आफ्नो जीवनकालमा प्रभु येशू मसीहको विषयमा सुन्ने मौका, यो अपर्च्युनिटी परमेश्वरले तपाईँलाई दिनुहुन्छ है। अनि पछि गइकन जब हामी यस संसारलाई छोड्छौँ, परमेश्वरलाई तपाईँले सोध्नुहुन्छ, के येशूको नाम सुन्यौ तिमीले? अनि तपाईँ के भन्नुहुन्छ? त्यहाँ कराउँदै थियो, त्यहाँनिर 25 डिसेम्बरको दिनमा कराउँदै थियो, तपाईँले ध्यान दिनु भएन। त यसको हिसाब तपाईँले दिनुपर्ने हुन्छ। त प्रियहरू हो, अहिले हामीले सुन्यौँ कसरी प्रभु येशू मसीहको जन्म एउटा एकदम युनिक, अरू कसैको जस्तो यस्तो छैन। हो, उहाँ चाहिँ एउटा कन्या कुमारीबाट उहाँ जन्मिनु भयो, अनि उहाँ मरेर फेरि बौरी उठ्नुभयो। कुन चाहिँ ईश्वर छ संसारमा जो यसरी मरेर उठ्नुभयो? अनि उहाँले भन्नुहुन्छ, आफ्नो चेलाहरूलाई भन्नुहुन्छ, जाऊ सारा संसारमा गइकन सुसमाचार सुनाऊ, जसले विश्वास गर्छ उसले अनन्त जीवन पाउँछ, जसले विश्वास गर्दैन ऊ दोषी ठहरिन्छ। त प्रियहरू हो, यसकारण तपाईँले सम्झिनुहोस् आफ्नो जीवनकालमा येशू ख्रीष्टको नाम हो, येशू ख्रीष्टको नाम अहिले सुन्दै थियौँ है, यसको अर्थ नै के हो? हामीलाई पापबाट क्षमा गर्ने हो, पापबाट उद्धार गर्ने येशू ख्रीष्टको अर्थ नै त्यसो हो। तपाईँले येशू ख्रीष्टमा विश्वास गर्नुभयो भने तपाईँ त्यहाँ येशू ख्रीष्टमा के छ? पापको माफी तपाईँले पाउनुहुन्छ। त प्रियहरू हो, आजको दिन तपाईँले यो सुन्ने मौका पाउनुभयो। अब अर्को जग्गामा म यसरी भन्दै थिएँ क्या हो, the ball is now in your court भन्थेँ क्या। अब तपाईँपट्टि सरेको छ। अब भलिबल खेल्दाखेरि यताबाट गोली उता जान्छ नि, यताबाट त उता फ्याँकिँदैन अब है। हामीले यहाँकोहरू तपाईँलाई सुनायौँ, अब तपाईँले के गर्नुहुने हो? तपाईँले यसलाई विश्वास गर्ने कि नगर्ने? अनि तपाईँको निर्णयमा चाहिँ तपाईँको अनन्त त्यसमा निर्भर पर्छ। तपाईँ मृत्युपछि कहाँ जानुहुन्छ भनेर नि तपाईँको निर्णयमा त्यो निर्भर हुन्छ। प्रभुले येशूलाई विश्वास गर्नु हो भने मृत्युपछि तपाईँको लागि अनन्त जीवन छ। विश्वास गर्नु भएन भने अनन्त नरक छ। हाम्रो लागि त नरक लागिरहेको छ। प्रभुले यो कुरा बुझ्नमा सहायता गरेको हुन्। अब हाम्रो एउटा सानो नानीहरूले पनि उहाँहरूको भाषामा तपाईँहरूलाई यो कुरा सुनाउनेवाला छ। ल, नानीहरू आउनुहोस्।